हेलो हेलो, नमस्ते सबैजनालाई।
I found it!
फेरि पनि म April मन्थको चाहिँ 8 days Reel challenge लिएर चाहिँ हजुरहरूमाझ आइसकेको छु।
Blue line is here! Now we are at the ticket barrier. Watch me. I hold my card and I tap it here.
हाम्रो Senior coaches लिडरहरूले दिनुभएको जुन रिल च्यालेन्जलाई चाहिँ accept गरेर चाहिँ आजदेखि म अगाडि
See? The gate opens. Now you try.
My turn.
बढ्दैछु है। धेरैजनाले सोध्ने गर्नुहुन्छ कि यो बिजनेसमा चाहिँ रिल च्यालेन्ज, लाइभ Challenge चाहिँ गर्नै पर्ने रहेछ, यो त साह्रै
Huh? It's not opening.
Wrong side, Ethan.
दिक्क लाग्दो रहेछ भनेर चाहिँ भन्ने गर्नुहुन्छ।
The scanner is always on the right.
तर चाहिँ यो गर्नै पर्छ भन्ने चाहिँ कम्पलसरी चाहिँ होइन है।
Oops.
आफूलाई चाहिँ Interest लाग्यो भने चाहिँ गर्ने हो होइन, इन्ट्रेस्ट लाग्दैन भने चाहिँ नगर्ने हो।
Got it.
तर म के भन्छु भने हामीसँग जो कोहीसँग पनि होइन नलेजहरू चाहिँ हुन्छ होइन।
And here comes I want to be the train driver.
कसैले चाहिँ आफूसँग भएको नलेजलाई चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ र कसैले चाहिँ गर्न सक्नुहुन्न।
Stop, Leo. You must stand behind the yellow line.
र यो बिजनेसमा आइसकेपछि चाहिँ हाम्रो एउटा आफ्नो पर्सनल ग्रोथ के हो त भन्दाखेरि चाहिँ हाम्रो जुन सिनियर कोचेसहरूले, लिडरहरूले चाहिँ आफूभित्र भएको एउटा potential, आफूभित्र भएको एउटा
It's safer. Wait, Ethan, let people get off first. Then we get on.
Oops.
नलेजलाई चाहिँ एउटा उजागर गर्ने
Sorry.
Ethan, kids.
वेको रूपमा चाहिँ हामीलाई चाहिँ यो रिल र लाइभ च्यालेन्ज चाहिँ दिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो Presentation skill पनि
Backpack down, please. Make space for everyone.
Look, one empty seat.
Develop होस् भनेर चाहिँ दिएको Challenge हो र कम्पलसरी
Maya, you sit here.
Thanks, Dad.
गर्नुपर्छ भन्ने चाहिँ छैन है त। र आजको मेरो आफ्नो टपिक के रहेको छ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म को हो र म यो बिजनेसमा किन
I'm holding tight, Dad.
Good job, Leo.
आएँ, यो Digital business भनेको के के हो र किन भन्ने चाहिँ आजको मेरो विषयवस्तु रहेको छ।
Oh, a granny. Grandma, please sit here.
र म आफ्नो परिचय भन्नुपर्दाखेरि चाहिँ म Gitanjali Acharya, originally चाहिँ म Sunabal परासीबाट हो र म एक छोराको आमा हो र विगत 15 वर्षसम्म चाहिँ म एउटा आफ्नो Job holder life spend गरिरहेको थिएँ।
Oh, thank you very much, young lady. You are very kind. Good job, Maya. Mom, why did Maya give up her seat? Because it's the priority seat, Leo.
पछिल्लो समयमा मैले आफ्नो बच्चालाई चाहिँ फुल टाइम दिनुपर्ने, एक्स्ट्रा केयरिङ गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ मैले आफ्नो जब क्विट गरेर घर बसिरहेको थिएँ।
We must help people who need it more than us. Elderly people, pregnant women, or people with babies need to sit down. Ah, I see.
र यो बिजनेसमा म किन आएँ त भन्दाखेरि चाहिँ मैले खोजेको
Being kind is cool.
Exactly.
चिज भनेको चाहिँ मैले आफ्नो बच्चासँग होइन, आफ्नो फ्यामिलीसँग चाहिँ फुल टाइम स्पेन्ड गर्दै मैले आफ्नो
Maya, I am very proud of you.
Next station, Parliament.
एउटा पर्सनल growth र Financial growth खोजिरहेको थिएँ र त्यो ग्रोथ चाहिँ नि मैले यो बिजनेसमा देखेको हुँदाखेरि म यो बिजनेसमा आएँ।
Let's move to the door now. Follow me.
मेरो बिजनेसमा आउनुको Reason यही हो।
Excuse me, getting off.
Thank you.
र what is
We
We made it.
digital business भन्ने छ होइन, र why digital business भन्ने छ। र why digital business भन्दाखेरि चाहिँ हामीले एउटा Traditional टाइपको बिजनेस गर्दाखेरि त्यसको एरिया भनेको चाहिँ एकदमै Limited हुन्छ, एउटा सानो हुन्छ।
Wow, this station is like a maze. There are doors everywhere. Which way out, honey?
र यो डिजिटल बिजनेस भनेको चाहिँ हाम्रो एउटा Global reach हुन्छ र हामीसँग चाहिँ एउटा electronic gadget होइन, Internet छ भने चाहिँ जुनसुकै ठाउँबाट
Don't worry, honey. Just look up. See the yellow sign? We need to find exit 3 for the park.
Exit 3.
जुनसुकै समयमा पनि रन गर्न सकिने भएको हुँदाखेरि चाहिँ यो digital business हो।
Exit 3. Ah, I see it.
र यसको रिच भनेको चाहिँ के हुन्छ त भन्दाखेरि
Over there.
Yes, the arrow points left.
globally हुन्छ। र what is digital business भन्दाखेरि चाहिँ Digital business के हो त भन्दाखेरि हामीले चाहिँ एउटा इन्टरनेटको माध्यमबाट र इलेक्ट्रोनिक
Let's go to exit 3.
Ah, the escalator.
ग्याजेटको माध्यमबाट होइन कुनै पनि वस्तु तथा सेवाको चाहिँ एउटा Promote गर्नु होइन, एउटा भ्यालु क्रिएट गरेर चाहिँ एउटा
Finally, I can rest my legs.
Kids, be careful.
Connection build-up गर्दै त्यसको बिजनेस गर्नुलाई नै के भनिन्छ त भन्दाखेरि चाहिँ एउटा Digital business भनिन्छ होइन।
Watch your step. And check your clothes. Don't let them touch the side.
र मैले आफूले जानेको, म आफूभित्र भएको नलेजलाई आज चाहिँ मैले यति नै share गरेँ होइन।
And the most important rule, always hold the handrail.
म फेरि भोलि अर्को विषयवस्तुमा होइन Video बनाएर चाहिँ हजुरहरूमाझ आउनेछु र आजलाई चाहिँ
I am holding it tight, Mom. Isn't even
Ah, finally.
यति नै। By by, thank you है।
Fresh air.